दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेराको चाहिँ हिजोदेखि एडभान्स बुकिङ खुलिसकेको छ। चलचित्रले कतिको धमाका मचाएको छ त हलहरूमा र रिलिजको पहिलो दिनमा यसले बबाल धमाका मचाउन सक्ला कि नसक्ला त के छ अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र जार, यी दुईवटै चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्। आज 6 दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कमाई गर्न सफल भयो, कुन चाहिँ चलचित्र बक्स अफिसमा हिट हुन लागेको छ, कुन चाहिँ चलचित्र बक्स अफिसमा फ्लप भयो, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र उनको स्वेटरले यति बेला नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा धमाका मचाइरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 40-50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र वितरकका अनुसार हेर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 6 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। त्यसै गरी चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रले लगभग 3.5 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। उनको स्वेटरको अवस्था कस्तो छ त हेर्नु त। भक्तपुरमा आज पनि 7वटा सो रहेछ। ल हेर्नुहोस्, बुकिङ भने ठिकठाकको देखिएको छ। ल हेर्नुहोस्, यता बबाल देखियो है 11 बजेको, 2 बजेर 15 मिनटको पनि बबाल नै देखियो, 3:30 को नि ठिकठाक देखियो, 5 बजेर 15 मिनटको पनि ठिकठाक अलिअलि देखियो। ल हेर्नुहोस्, 5 बजेर 30 मिनटको नि बबाल नै देखियो, 8:30 को पनि बबाल देखियो। भनेपछि भक्तपुरमा धमाका रहेछ। छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा पनि लगभग लगभग बबाल नै देखिएको सम्भावना छ है। हल्का फुल्का त्यति त छैन होइन, तर पनि बबाल नै छ भन्दा फरक नपर्ला। सिटी स्क्वायरतिर हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है। अब आज बुधबार हो, बुधबारको दिनमा पनि यो चलचित्रले यत्तिको धमाका मचाउनु भनेको पक्का पनि यो राम्रो सङ्केत हो है, बबाल सङ्केत हो, यो बबाल सङ्केत हो होइन। यसले धमाका मचाउने सम्भावना अझै प्रबल मात्रामा बढी देखिएको छ होइन, अझै धमाका मचाओस् होइन। ल हेर्नुहोस् त, यस्तो छ अवस्था है। दरबार सिनेम्याक्समा चाहिँ खासै छैन, यहाँ चाहिँ 2-3 वटा रहेछ है। लबी मलतिर हेर्नुहोस्, लबी मलतिर बुकिङ धमाका छ। ल हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ 4वटा सो रहेछ, 4वटै सो आज हाउसफुल गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। राइजिङ मलतिर पनि अलिअलि अलिअलि फाटेफुट्टे देखियो है, त्यति धमाका देखिएन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। भनेपछि यसले त धमाका मचाउने सम्भावना देखियो। विराटनगरतिर हेरौँ, विराटनगरतिर के छ अवस्था? विराटनगरतिर ल हेर्नुहोस्, विराटनगरतिर त्यति दमदार बुकिङ त छैन होइन, तर पनि देखिएको छ है, रातो चाहिँ देखिन थालेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो छ अवस्था। बुटोलतिर के छ हेरौँ, बुटोलतिर कतिको धमाका मचाएको छ। बुटोलमा त अब आगै बाल्दो रहेछ कि फिल्मले त होइन त, आमामामामा। ल हेर्नुहोस्, बुकिङ धमाका छ। बुधबार यस्तो छ, शुक्रबार शनिबार के होला त? नयाँ रिलिज हुने चलचित्रहरूलाई समेत गाह्रो बनाउने सङ्केत देखायो यसले त। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जमा चाहिँ खासै बुकिङ छैन है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ अवस्था? नारायणघाटमा पनि बब्बाल नै रहेछ है, हेर्नु त, आमामामामा। ल हेर्नुहोस्, यो हो नि त धमाका भनेको, असली धमाका यसलाई भनिन्छ के। ल हेर्नुहोस्, बिर्तामोडमा 6वटा सो रहेछ। ल हेर्नुहोस् है, हल्का फुल्का देखिएको छ है बिर्तामोडमा पनि। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ होइन, त्यस्तो दमदार त देखिएको छैन आज, तर पनि ल हेर्नुहोस् राम्रै देखिएको छ है। तर पनि आज बुधबारको दिन हो होइन, यत्तिको ठिकै हो। दमौलीमा के छ हेरौँ, दमौलीमा कतिको धमाका मचाएको छ। दमौलीमा पनि 3टा सो रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ देखिन थालिसकेको छ। ल हेर्नुहोस्, इटहरीमा, वीरगन्जमा उनको स्वेटरको अवस्था के छ? यस आगो बालेको छ भन्दा फरक नपर्ला होइन, वीरगन्जमा त अब त्यति धमाका नहोला है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी पोखरातिर हेर्नुहोस्, पोखरातिर के छ? पोखरातिर पनि अब 6वटा 7वटा सो रहेछ है। 7वटा सोमा लगभग हाउसफुलको व्यापार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। यस चलचित्रले आजको दिनमा पनि 25-30 लाख चाहिँ ढुक्कै कमाउने सम्भावना देखिएको छ। र फिल्म उनको स्वेटर बक्स अफिसमा ब्लकबस्टर हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। हेर्दै जाउँ चलचित्रले आगामी दिनमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी बक्स अफिसमा फेरि अर्को एउटा धमाका हुने भएको छ है। चलचित्र के घर के डेरा घर नम्बर 2 को चाहिँ अग्रिम बुकिङ खुलिसकेको छ। यति बेला धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 मा चाहिँ खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिगदेल, के के अधिकारी र उपासना सिंह ठकुरी लगायत अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यसले कतिको धमाका मचाएको छ त एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। चलचित्र के घर के डेरा घर नम्बर 2 को अवस्था कस्तो छ त भक्तपुरमा हेर्नुहोस् त, 5वटा सो पाएको रहेछ। अब बुकिङ भने अलिअलि भर्खरै सुरु हुँदैछ, किन भन्दा अब जेठको 2 गते यो फिल्म हलमा लाग्ने, अहिले नै दमदार हुने कुरा त भएन। जस आज बेलुकासम्म चलचित्रले कतिको धमाका मचाउला भनेर एउटा अनुमान चाहिँ लगाउन सकिन्छ। बुकिङ पनि सायद बेलुकासम्म बबल हुन्छ होला है। अहिले चाहिँ त्यति बबाल देखिएको छैन। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है, सो चाहिँ राम्रै पाएको छ। हेर्नुहोस्, छाया सेन्टरमा पनि 3टा रहेछ, सिभिल मलमा 4वटा होइन, तर बुकिङ भने खासै देखिएको छैन। ल हेर्नुहोस्, अब भर्खर हिजो खुलेको भएर नि होला होइन, बिस्तारै हुन्छ। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा 3वटा देखिएछ है। ल हेर्नुहोस् अवस्था। त्यसै गरी विराटनगरतिर हेरौँ कतिवटा सो रहेछ। विराटनगरमा 2वटा रहेछ है। 2वटा सोमा अब बुकिङ खासै छैन। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, रातो एउटा पनि छैन। त्यसै गरी भुटोलमा हेरौँ, भुटोलमा के छ। भुटोलमा चाहिँ ल हेर्नुहोस्, हल्का फुल्का रातो देखिएको छ एउटा लाइन है। ल हेर्नुहोस्, एउटा लाइन चाहिँ देखिएको छ। नेपालगञ्जमा चाहिँ 3वटा। ल हेर्नुहोस्, त्यस्तो अब दमदार बुकिङ चाहिँ छैन। त्यसै गरी नारायणघाटमा चाहिँ के छ हेरौँ। नारायणघाटमा कतिको धमाका मचाएको छ। नारायणघाटमा चाहिँ 6वटा सो पाएको रहेछ। अझै सो थपिन सक्छ है, किन भन्दा अब बुकिङ जबरजस्त भयो भने सो थपिन्छ नै, बढ्छ नै। अब अहिलेसम्म चाहिँ छैन खासै बुकिङ, सायद बेलुकासम्म हुन्छ होला। बिर्तामोडतिर के छ हेरौँ, बिर्तामोडतिर के छ हेरौँ। बिर्तामोडतिर कतिको धमाका मचाएको छ, 4वटा रहेछ। ल हेर्नुहोस्, बिर्तामोडतिर पनि खाली छ है। ल हेर्नुहोस्, दमौलीमा नि खासै देखिएन है, इटहरीमा छैन। वीरगन्जमा ल हेर्नुहोस्, वीरगन्जमा छ कि अलिकति, दुईटा त रहेछ है, वीरगन्जमा पनि छैन। पोखरामा 3टा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। भनेपछि अब बेलुकासम्म चलचित्रले अझै धमाका गर्छ होला। भोलिको दिन सिँगै छ होइन, अब पर्सिदेखि बल्ल फिल्म हलमा लाग्ने हो, धमाका हेर्न बाँकी नै छ। जस हेर्दै जाउँ चलचित्रले कतिको धमाका मचाउँछ भनेर।
त्यसै गरी अब चर्चा गरौँ चलचित्र जारको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारले पनि बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। यो चलचित्र बक्स अफिसमा नराम्रोसँग पछारिएको छ। एउटा राम्रो चलचित्र हुँदा हुँदै पनि यसले बक्स अफिसमा राम्रो गर्न सकेन, यो एउटा दुःखको कुरा हो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ 20-25 लाख बराबरको ग्रस कलेक्सन गरेको होला, त्यो पनि खै के हो के हो भन्ने अवस्थामा पुगेको छ। साँच्चै नै चलचित्र नेपालमा नराम्रोसँग पछारिएको छ र अब उठ्न पनि नसक्ने अवस्थामा पुगेको छ। तर पनि भारततिर भने यसले बवाल नै गरिरहेको छ है। भारततिर विशेष गरी भारतमा भएका नेपालीहरूले यो फिल्मलाई एकदमै मन पराएका छन्। तपाईँहरूले चाहिँ आज विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।